केही झरेको छ भुइँमा, यो उठाऊ भन्नलाई pick it up. Pick it up. अब यसलाई आफ्नो हातमा समात अथवा समाऊ, कसरी भन्ने होला त यो? Hold it in your hand. Hold it in your hand. मानव फ्याँक्नु पर्ने पो चिज रहेछ, यसलाई फ्याँकिदेऊ अथवा यसलाई फ्याँकिदिनुहोस् भन्नको लागि चाहिँ throw it away. Throw भनेको के रहेछ? फ्याँक्नु। Throw it away. मैले त यो खसाएँ अथवा झारेँ। I dropped it. I dropped it. मानव अलि फुट्ने खालको सामान छ, त्यसैले त्यो नझार है भनेर सम्झाउनलाई don't drop that. Drop भनेको झार्नु पो रहेछ। Don't drop that. त्यहाँ समयमै पुग। Get there on time. Get there on time. कतै छिर्नु अघि ढोका ढकढक्याउनु पर्यो। ढोका ढकढक्याउ भन्न knock the door. K-N-O-C-K, knock, ढकढक्याउनु। Knock the door. तर भित्र कोही छ डिस्टर्ब हुन्छ भने ढोका नढकढक्याउ भन्नु पर्यो। Don't knock the door. Don't knock the door. म त अभागी छु, यस्तो कहिलेकाहीँ मनमा नै आफ्नो कुरा उठ्छ। यसलाई अङ्ग्रेजीमा I'm unlucky. Unlucky है यो। I'm unlucky. अब सकारात्मक पनि सोचौँ न, म त कस्तो भाग्यमानी छु। कसरी भन्ने यो चाहिँ? I'm lucky. Lucky भनेको चाहिँ भाग्यमानी। I'm lucky. उसले त म अभागी छु भन्यो। कसरी भन्ने यो? He said I am unlucky. He said I am unlucky. तर कसैलाई अब तिमी विशेष छौ अथवा तिमी खास मान्छे हौ भन्न you are special. You are special. विशेष मान्छे त हो, कसको लागि? तिमी मेरो लागि विशेष छौ अथवा खास छौ। You are special to me. You are special to me. सल्लाहको कुरा गरौँ है अब। कसैलाई मेरो सल्लाह लिऊ भन्न take my advice. ध्यान दिनुहोला, ADVICE, advice नभन्नुहोला, advice है, अगाडि ad sound, advice. Take my advice. मेरो सल्लाह मान भन्नलाई चाहिँ follow my advice. Follow my advice. सोचेर काम गर, कसरी भन्ने? Think and act. Think and act. कसैलाई उत्साहित नहौ, कसरी भन्ने होला त यो? Don't get excited. Excited भन्नाले उत्साहित। Don't get excited. कोही चाहिँ अलि बढी नै उत्साहित छ, धेरै उत्साहित नहौ भन्नु पर्यो। अङ्ग्रेजीमा don't get too excited. Don't get too excited. अरूले के गर्दैछन् हेर। अङ्ग्रेजीमा see what others are doing. See what others are doing. त्यसपछि आफ्नो काम गर भनेर पनि थपौँ अब। Then do your work. हुन त यो then शब्दको अरू पनि विभिन्न अर्थहरू छन्, यहाँ चाहिँ त्यसपछि भन्ने अर्थ लाग्यो। अरू अर्थ जान्न चाहिँ विभिन्न हाम्रो इङ्ग्लिस गुरुका भिडियोहरू छन्, हेर्न नछुटाउनुहोला। Then do your work. तिम्रो काम अवश्य अझै राम्रो हुनेछ। Your work will definitely be better. Definitely, D-E-F-I-N-I-T-E-L-Y, definitely, अवश्य पनि अथवा पक्कै पनि। Your work will definitely be better.
ईर्ष्यालु नहौ। कसरी भन्ने होला यो? Don't be jealous. Don't be jealous. कसैले मलाई यो मन पर्दैन भन्यो, तपाई अब उत्तर दिनुहुन्छ, म पनि मन पराउँदिन यो। अंग्रेजीमा I don't like it either. I don't like it either. आफ्नो काम गर। कसरी भन्ने हो यो? एकदम सजिलो। Do your work. Do your work. समय लिएर काम गर्नु पर्यो, आफ्नो समय लिऊ भन्नलाई चाहिँ take your time. Take your time. कसैलाई अब म जाँदैछु भन्नको लागि I am going. I am going. अर्को पनि म निस्कँदैछु है अथवा म जाँदैछु है भन्न I'm leaving. जस्तै तपाई अब घरबाट अफिसतिर जाँदै हुनुहुन्छ भने I'm leaving for office भन्न सक्नुहुन्छ। त्यसरी प्रयोग गरिन्छ यो। I'm leaving. यो सजिलो छ भन्नको लागि it's easy अथवा it is easy. It's easy. It is easy. सजिलो हो भने के चाहिँ होइन, गाह्रो होइन, र यो गाह्रो छैन भन्न it is not difficult. It is not difficult. आफ्नो ख्याल राख्नु अथवा ख्याल गर्नु। Take care of yourself. Take care of yourself. आफ्नो मात्र होइन है, सबैको ख्याल गर्नु। कसरी भन्ने? Take care of everyone. Take care of everyone. बाहिर नजाऊ भनेर सबैलाई सम्झाउनु भन्नको लागि remind everyone not to go out. फेरि भन्छु, remind everyone not to go out. यो नै सत्य हो। कसरी भन्ने? This is the truth. This is the truth. मलाई त यस्तै लाग्छ भन्नु पर्यो। I think so. I think so. A negative पनि हेरौं। मलाई त यस्तो लाग्दैन भन्न I don't think so. I don't think so. मलाई भन भन्नलाई tell me. Tell me. मलाई अझै भन भन्न चाहिँ tell me more. Tell me more. केही झरेको छ भुइँमा, यो उठाऊ भन्नलाई pick it up. Pick it up. अब यसलाई आफ्नो हातमा समात अथवा समाऊ। कसरी भन्ने होला त यो? Hold it in your hand. Hold it in your hand. मानव फ्याँक्नु पर्ने पो चिज रहेछ, यसलाई फ्याँकिदेऊ अथवा यसलाई फ्याँकिदिनुहोस् भन्नको लागि चाहिँ throw it away. Throw भनेको के रहेछ? फ्याँक्नु। Throw it away. मैले त यो खसाएँ अथवा झारेँ। I dropped it. I dropped it. मानव अलि फुट्ने खालको सामान छ, त्यसैले त्यो नझार है भनेर सम्झाउनलाई don't drop that. Drop भनेको झार्नु पो रहेछ। Don't drop that. त्यहाँ समयमै पुग। Get there on time. Get there on time. कतै छिर्नु अघि ढोका ढकढक्याउनु पर्यो। ढोका ढकढक्याउ भन्न knock the door. K-N-O-C-K, knock, ढकढक्याउनु। Knock the door. तर भित्र कोही छ डिस्टर्ब हुन्छ भने ढोका नढकढक्याउ भन्नु पर्यो। Don't knock the door. Don't knock the door. म त अभागी छु, यस्तो कहिलेकाहीँ मनमनै आफ्नो कुरा उठ्छ। यसलाई अंग्रेजीमा I'm unlucky. Unlucky है यो। I'm unlucky.
अब सकारात्मक पनि सोचौं न, म त कस्तो भाग्यमानी छु। कसरी भन्ने यो चाहिँ? I'm lucky. Lucky भनेको चाहिँ भाग्यमानी। I'm lucky. उसले त म अभागी छु भन्यो। कसरी भन्ने यो? He said I am unlucky. He said I am unlucky. तर कसैलाई अब तिमी विशेष छौ अथवा तिमी खास मान्छे हौ भन्न You are special. You are special. विशेष मान्छे त हो, कसको लागि? तिमी मेरो लागि विशेष छौ अथवा खास छौ। You are special to me. You are special to me. सल्लाहको कुरा गरौँ है अब। कसैलाई मेरो सल्लाह लिऊ भन्न take my advice. ध्यान दिनुहोला, ADVICE, advice नभन्नुहोला, advice है, अगाडि अड sound, advice. Take my advice. मेरो सल्लाह मान भन्नलाई चाहिँ follow my advice. Follow my advice. सोचेर काम गर। कसरी भन्ने? Think and act. Think and act. कसैलाई उत्साहित नहौ। कसरी भन्ने होला त यो? Don't get excited. Excited भन्नाले उत्साहित। Don't get excited. कोही चाहिँ अलि बढी नै उत्साहित छ, धेरै उत्साहित नहौ भन्नु पर्यो। अंग्रेजीमा Don't get too excited. Don't get too excited. अरूले के गर्दैछन् हेर। अंग्रेजीमा See what others are doing. See what others are doing. त्यसपछि आफ्नो काम गर भनेर पनि थपौँ अब। Then do your work. हुन त यो then शब्दको अरू पनि विभिन्न अर्थहरू छन्। यहाँ चाहिँ त्यसपछि भन्ने अर्थ लाग्यो। अरू अर्थ जान्न चाहिँ विभिन्न हाम्रो इङ्ग्लिस गुरुका भिडियोहरू छन्, हेर्न नछुटाउनुहोला। Then do your work. तिम्रो काम अवश्य अझै राम्रो हुनेछ। Your work will definitely be better. Definitely, D-E-F-I-N-I-T-E-L-Y, definitely, अवश्य पनि अथवा पक्कै पनि। Your work will definitely be better. ईर्ष्यालु नहौ। कसरी भन्ने होला यो? Don't be jealous. Don't be jealous. कसैले मलाई यो मन पर्दैन भन्यो, तपाई अब उत्तर दिनुहुन्छ म पनि मन पराउँदिन यो। अंग्रेजीमा I don't like it either. I don't like it either. आफ्नो काम गर। कसरी भन्ने हो यो? एकदम सजिलो। Do your work. Do your work. समय लिएर काम गर्नु पर्यो, आफ्नो समय लिऊ भन्नलाई चाहिँ take your time. Take your time. कसैलाई अब म जाँदैछु भन्नको लागि I am going. I am going. अर्को पनि म निस्कँदैछु है अथवा म जाँदैछु है भन्न I'm leaving. जस्तै तपाईँ अब घरबाट अफिसतिर जाँदै हुनुहुन्छ भने I'm leaving for office भन्न सक्नुहुन्छ। त्यसरी प्रयोग गरिन्छ यो। I'm leaving. यो सजिलो छ भन्नको लागि it's easy अथवा it is easy. It's easy. It is easy. सजिलो हो भने के चाहिँ होइन, गाह्रो होइन, र यो गाह्रो छैन भन्न it is not difficult. It is not difficult. आफ्नो ख्याल राख्नु अथवा ख्याल गर्नु। Take care of yourself. Take care of yourself.
आफ्नो मात्र होइन है, सबैको ख्याल गर्नु। कसरी भन्ने? Take care of everyone. Take care of everyone. बाहिर नजाऊ भनेर सबैलाई सम्झाउनु भन्नको लागि remind everyone not to go out. फेरि भन्छु, remind everyone not to go out. यो नै सत्य हो। कसरी भन्ने? This is the truth. This is the truth. मलाई त यस्तै लाग्छ भन्नु पर्यो। I think so. I think so. A negative पनि हेरौँ। मलाई त यस्तो लाग्दैन भन्न I don't think so. I don't think so. मलाई भन भन्नलाई tell me. Tell me. मलाई अझै भन भन्न चाहिँ tell me more. Tell me more. केही झरेको छ भुइँमा, यो उठाऊ भन्नलाई pick it up. Pick it up. अब यसलाई आफ्नो हातमा समात अथवा समाऊ। कसरी भन्ने होला त यो? Hold it in your hand. Hold it in your hand. मानव फ्याँक्नु पर्ने पो चिज रहेछ, यसलाई फ्याँकिदेऊ अथवा यसलाई फ्याँकिदिनुहोस् भन्नको लागि चाहिँ throw it away. Throw भनेको के रहेछ? फ्याँक्नु। Throw it away. मैले त यो खसाएँ अथवा झारेँ। I dropped it. I dropped it. मानव अलि फुट्ने खालको सामान छ, त्यसैले त्यो नझार है भनेर सम्झाउनलाई don't drop that. Drop भनेको झार्नु पो रहेछ। Don't drop that. त्यहाँ समयमै पुग। Get there on time. Get there on time. कतै छिर्नु अघि ढोका ढकढक्याउनु पर्यो। ढोका ढकढक्याउ भन्न knock the door. K-N-O-C-K, knock, ढकढक्याउनु। Knock the door. तर भित्र कोही छ डिस्टर्ब हुन्छ भने ढोका नढकढक्याउ भन्नु पर्यो। Don't knock the door. Don't knock the door. म त अभागी छु, यस्तो कहिलेकाहीँ मनमनै आफ्नो कुरा उठ्छ। यसलाई अंग्रेजीमा I'm unlucky. Unlucky है यो। I'm unlucky. अब सकारात्मक पनि सोचौँ न, म त कस्तो भाग्यमानी छु। कसरी भन्ने यो चाहिँ? I'm lucky. Lucky भनेको चाहिँ भाग्यमानी। I'm lucky. उसले त म अभागी छु भन्यो। कसरी भन्ने यो? He said I am unlucky. He said I am unlucky. तर कसैलाई अब तिमी विशेष छौ अथवा तिमी खास मान्छे हौ भन्न you are special. You are special. विशेष मान्छे त हो, कसको लागि? तिमी मेरो लागि विशेष छौ अथवा खास छौ। You are special to me. You are special to me. सल्लाहको कुरा गरौँ है अब। कसैलाई मेरो सल्लाह लिऊ भन्न take my advice. ध्यान दिनुहोला, ADVICE, advice नभन्नुहोला, advice है, अगाडि अड sound, advice. Take my advice. मेरो सल्लाह मान भन्नलाई चाहिँ follow my advice. Follow my advice. सोचेर काम गर। कसरी भन्ने? Think and act. Think and act. कसैलाई उत्साहित नहौ। कसरी भन्ने होला त यो? Don't get excited. Excited भन्नाले उत्साहित। Don't get excited.
कोही चाहिँ अलि बढी नै उत्साहित छ, धेरै उत्साहित नहौ भन्नु पर्यो। अंग्रेजीमा don't get too excited. Don't get too excited. अरूले के गर्दैछन् हेर। अंग्रेजीमा see what others are doing. See what others are doing. त्यसपछि आफ्नो काम गर भनेर पनि थपौँ अब। Then do your work. हुन त यो then शब्दको अरू पनि विभिन्न अर्थहरू छन्। यहाँ चाहिँ त्यसपछि भन्ने अर्थ लाग्यो। अरू अर्थ जान्न चाहिँ विभिन्न हाम्रो इंग्लिश गुरुका भिडियोहरू छन्, हेर्न नछुटाउनुहोला। Then do your work. तिम्रो काम अवश्य अझै राम्रो हुनेछ। Your work will definitely be better. Definitely, D-E-F-I-N-I-T-E-L-Y, definitely, अवश्य पनि अथवा पक्कै पनि। Your work will definitely be better. ईर्ष्यालु नहौ, कसरी भन्ने होला यो? Don't be jealous. Don't be jealous. कसैले मलाई यो मन पर्दैन भन्यो, तपाई अब उत्तर दिनुहुन्छ म पनि मन पराउँदिन यो। अंग्रेजीमा I don't like it either. I don't like it either. आफ्नो काम गर, कसरी भन्ने हो यो? एकदम सजिलो। Do your work. Do your work. समय लिएर काम गर्नु पर्यो, आफ्नो समय लिऊ भन्नलाई चाहिँ take your time. Take your time. कसैलाई अब म जाँदैछु भन्नको लागि I am going. I am going. अर्को पनि म निस्कँदैछु है अथवा म जाँदैछु है भन्न I'm leaving. जस्तै तपाई अब घरबाट अफिसतिर जाँदै हुनुहुन्छ भने I'm leaving for office भन्न सक्नुहुन्छ। त्यसरी प्रयोग गरिन्छ यो। I'm leaving. यो सजिलो छ भन्नको लागि it's easy अथवा it is easy. It's easy. It is easy. सजिलो हो भने के चाहिँ होइन, गाह्रो होइन, र यो गाह्रो छैन भन्न it is not difficult. It is not difficult. आफ्नो ख्याल राख्नु अथवा ख्याल गर्नु। Take care of yourself. Take care of yourself. आफ्नो मात्र होइन है, सबैको ख्याल गर्नु। कसरी भन्ने? Take care of everyone. Take care of everyone. बाहिर नजाऊ भनेर सबैलाई सम्झाउनु भन्नको लागि remind everyone not to go out. फेरि भन्छु, remind everyone not to go out. यो नै सत्य हो। कसरी भन्ने? This is the truth. This is the truth. मलाई त यस्तै लाग्छ भन्नु पर्यो। I think so. I think so. A negative पनि हेरौँ। मलाई त यस्तो लाग्दैन भन्न I don't think so. I don't think so. मलाई भन भन्नलाई tell me. Tell me. मलाई अझै भन भन्न चाहिँ tell me more. Tell me more. केही झरेको छ भुइँमा, यो उठाऊ भन्नलाई pick it up. Pick it up. अब यसलाई आफ्नो हातमा समात अथवा समाऊ। कसरी भन्ने होला त यो? Hold it in your hand. Hold it in your hand. मानव फ्याँक्नु पर्ने पो चिज रहेछ, यसलाई फ्याँकिदेऊ अथवा यसलाई फ्याँकिदिनुहोस् भन्नको लागि चाहिँ throw it away. Throw भनेको के रहेछ? फ्याँक्नु। Throw it away.
मैले त यो खसाएँ अथवा झारेँ। I dropped it. I dropped it. मानव अलि फुट्ने खालको सामान छ, त्यसैले त्यो नझार है भनेर सम्झाउनलाई don't drop that. Drop भनेको झार्नु पो रहेछ। Don't drop that. त्यहाँ समयमै पुग। Get there on time. Get there on time. कतै छिर्नु अघि ढोका ढकढक्याउनु पर्यो। ढोका ढकढक्याउ भन्न knock the door. K-N-O-C-K, knock, ढकढक्याउनु। Knock the door. तर भित्र कोही छ, डिस्टर्ब हुन्छ भने ढोका नढकढक्याउ भन्नु पर्यो। Don't knock the door. Don't knock the door. म त अभागी छु, यस्तो कहिलेकाहीँ मनमनै आफ्नो कुरा उठ्छ। यसलाई अंग्रेजीमा I'm unlucky. Unlucky है यो। I'm unlucky. अब सकारात्मक पनि सोचौँ न, म त कस्तो भाग्यमानी छु। कसरी भन्ने यो चाहिँ? I'm lucky. Lucky भनेको चाहिँ भाग्यमानी। I'm lucky. उसले त म अभागी छु भन्यो। कसरी भन्ने यो? He said I am unlucky. He said I am unlucky. तर कसैलाई अब तिमी विशेष छौ अथवा तिमी खास मान्छे हौ भन्न You are special. You are special. विशेष मान्छे त हो, कसको लागि? तिमी मेरो लागि विशेष छौ अथवा खास छौ। You are special to me. You are special to me. सल्लाहको कुरा गरौँ है अब। कसैलाई मेरो सल्लाह लिऊ भन्न take my advice. ध्यान दिनुहोला, ADVICE, advice नभन्नुहोला, advice है, अगाडि अड sound, advice. Take my advice. मेरो सल्लाह मान भन्नलाई चाहिँ follow my advice. Follow my advice. सोचेर काम गर, कसरी भन्ने? Think and act. Think and act. कसैलाई उत्साहित नहौ, कसरी भन्ने होला त यो? Don't get excited. Excited भन्नाले उत्साहित। Don't get excited. कोही चाहिँ अलि बढी नै उत्साहित छ, धेरै उत्साहित नहौ भन्नु पर्यो। अंग्रेजीमा Don't get too excited. Don't get too excited. अरूले के गर्दैछन् हेर। अंग्रेजीमा See what others are doing. See what others are doing. त्यसपछि आफ्नो काम गर भनेर पनि थपौँ अब। Then do your work. हुन त यो then शब्दको अरू पनि विभिन्न अर्थहरू छन्। यहाँ चाहिँ त्यसपछि भन्ने अर्थ लाग्यो। अरू अर्थ जान्न चाहिँ विभिन्न हाम्रो इंग्लिश गुरुका भिडियोहरू छन्, हेर्न नछुटाउनुहोला। Then do your work. तिम्रो काम अवश्य अझै राम्रो हुनेछ। Your work will definitely be better. Definitely, D-E-F-I-N-I-T-E-L-Y, definitely, अवश्य पनि अथवा पक्कै पनि। Your work will definitely be better. ईर्ष्यालु नहौ, कसरी भन्ने होला यो? Don't be jealous. Don't be jealous. कसैले मलाई यो मन पर्दैन भन्यो, तपाई अब उत्तर दिनुहुन्छ म पनि मन पराउँदिन यो। अंग्रेजीमा I don't like it either. I don't like it either. आफ्नो काम गर, कसरी भन्ने हो यो? एकदम सजिलो। Do your work. Do your work.
समय लिएर काम गर्नु पर्यो, आफ्नो समय लिऊ भन्नलाई चाहिँ take your time. Take your time. कसैलाई अब म जाँदैछु भन्नको लागि I am going. I am going. अर्को पनि म निस्कँदैछु है अथवा म जाँदैछु है भन्न I'm leaving. जस्तै तपाईँ अब घरबाट अफिसतिर जाँदै हुनुहुन्छ भने I'm leaving for office भन्न सक्नुहुन्छ। त्यसरी प्रयोग गरिन्छ यो I'm leaving. यो सजिलो छ भन्नको लागि it's easy अथवा it is easy. It's easy. It is easy. सजिलो हो भने के चाहिँ होइन, गाह्रो होइन, र यो गाह्रो छैन भन्न it is not difficult. It is not difficult. आफ्नो ख्याल राख्नु अथवा ख्याल गर्नु Take care of yourself. Take care of yourself. आफ्नो मात्र होइन है, सबैको ख्याल गर्नु। कसरी भन्ने? Take care of everyone. Take care of everyone. बाहिर नजाऊ भनेर सबैलाई सम्झाउनु भन्नको लागि remind everyone not to go out. फेरि भन्छु, remind everyone not to go out. यो नै सत्य हो। कसरी भन्ने? This is the truth. This is the truth. मलाई त यस्तै लाग्छ भन्नु पर्यो I think so. I think so. A negative पनि हेरौँ। मलाई त यस्तो लाग्दैन भन्न I don't think so. I don't think so. मलाई भन भन्नलाई tell me. Tell me. मलाई अझै भन भन्न चाहिँ tell me more. Tell me more. केही झरेको छ भुइँमा, यो उठाऊ भन्नलाई pick it up. Pick it up. अब यसलाई आफ्नो हातमा समात अथवा समाऊ। कसरी भन्ने होला त यो? Hold it in your hand. Hold it in your hand. मानव फ्याँक्नु पर्ने पो चिज रहेछ, यसलाई फ्याँकिदेऊ अथवा यसलाई फ्याँकिदिनुहोस् भन्नको लागि चाहिँ throw it away. Throw भनेको के रहेछ? फ्याँक्नु। Throw it away. मैले त यो खसाएँ अथवा झारेँ। I dropped it. I dropped it. मानव अलि फुट्ने खालको सामान छ, त्यसैले त्यो नझार है भनेर सम्झाउनलाई don't drop that. Drop भनेको झार्नु पो रहेछ। Don't drop that. त्यहाँ समयमै पुग। Get there on time. Get there on time. कतै छिर्नु अघि ढोका ढकढक्याउनु पर्यो। ढोका ढकढक्याउ भन्न knock the door. K-N-O-C-K, knock, ढकढक्याउनु। Knock the door. तर भित्र कोही छ डिस्टर्ब हुन्छ भने ढोका नढकढक्याउ भन्नु पर्यो। Don't knock the door. Don't knock the door. म त अभागी छु, यस्तो कहिलेकाहीँ मनमनै आफ्नो कुरा उठ्छ। यसलाई अंग्रेजीमा I'm unlucky. Unlucky है यो। I'm unlucky. अब सकारात्मक पनि सोचौँ न, म त कस्तो भाग्यमानी छु। कसरी भन्ने यो चाहिँ? I'm lucky. Lucky भनेको चाहिँ भाग्यमानी। I'm lucky. उसले त म अभागी छु भन्यो। कसरी भन्ने यो? He said I am unlucky. He said I am unlucky. तर कसैलाई अब तिमी विशेष छौ अथवा तिमी खास मान्छे हौ भन्न you are special. You are special.
विशेष मान्छे त हो, कसको लागि? तिमी मेरो लागि विशेष छौ अथवा खास छौ। You are special to me. You are special to me. सल्लाहको कुरा गरौँ है अब। कसैलाई मेरो सल्लाह लिऊ भन्न take my advice. ध्यान दिनुहोला, ADVICE advice नभन्नुहोला, advice है, अगाडि ad sound, advice. Take my advice. मेरो सल्लाह मान भन्नलाई चाहिँ follow my advice. Follow my advice. सोचेर काम गर कसरी भन्ने? Think and act. Think and act. कसैलाई उत्साहित नहौ कसरी भन्ने होला त यो? Don't get excited. Excited भन्नाले उत्साहित। Don't get excited. कोही चाहिँ अलि बढी नै उत्साहित छ, धेरै उत्साहित नहौ भन्नु पर्यो। अंग्रेजीमा don't get too excited. Don't get too excited. अरूले के गर्दैछन् हेर। अंग्रेजीमा see what others are doing. See what others are doing. त्यसपछि आफ्नो काम गर भनेर पनि थपौँ अब। Then do your work. हुन त यो then शब्दको अरू पनि विभिन्न अर्थहरू छन्, यहाँ चाहिँ त्यसपछि भन्ने अर्थ लाग्यो। अरू अर्थ जान्न चाहिँ विभिन्न हाम्रो इङ्ग्लिस गुरुका भिडियोहरू छन्, हेर्न नछुटाउनुहोला। Then do your work. तिम्रो काम अवश्य अझै राम्रो हुनेछ। Your work will definitely be better. Definitely, D-E-F-I-N-I-T-E-L-Y, definitely, अवश्य पनि अथवा पक्कै पनि। Your work will definitely be better. ईर्ष्यालु नहौ कसरी भन्ने होला यो? Don't be jealous. Don't be jealous. कसैले मलाई यो मन पर्दैन भन्यो, तपाई अब उत्तर दिनुहुन्छ म पनि मन पराउँदिन यो। अंग्रेजीमा I don't like it either. I don't like it either. आफ्नो काम गर कसरी भन्ने हो यो? एकदम सजिलो। Do your work. Do your work. समय लिएर काम गर्नु पर्यो, आफ्नो समय लिऊ भन्नलाई चाहिँ take your time. Take your time. कसैलाई अब म जाँदैछु भन्नको लागि I am going. I am going. अर्को पनि म निस्कँदैछु है अथवा म जाँदैछु है भन्न I'm leaving. जस्तै तपाईँ अब घरबाट अफिसतिर जाँदै हुनुहुन्छ भने I'm leaving for office भन्न सक्नुहुन्छ। त्यसरी प्रयोग गरिन्छ यो। I'm leaving. यो सजिलो छ भन्नको लागि it's easy अथवा it is easy. It's easy. It is easy. सजिलो हो भने के चाहिँ होइन, गाह्रो होइन, र यो गाह्रो छैन भन्न it is not difficult. It is not difficult. आफ्नो ख्याल राख्नु अथवा ख्याल गर्नु। Take care of yourself. Take care of yourself. आफ्नो मात्र होइन है, सबैको ख्याल गर्नु। कसरी भन्ने? Take care of everyone. Take care of everyone. बाहिर नजाऊ भनेर सबैलाई सम्झाउनु भन्नको लागि remind everyone not to go out. फेरि भन्छु, remind everyone not to go out. यो नै सत्य हो कसरी भन्ने? This is the truth. This is the truth.
मलाई त यस्तै लाग्छ भन्नु पर्यो I think so. I think so. A negative पनि हेरौँ। मलाई त यस्तो लाग्दैन भन्न I don't think so. I don't think so. मलाई भन भन्नलाई tell me. Tell me. मलाई अझै भन भन्न चाहिँ tell me more. Tell me more.